के मेरो बाँच्न सक्ला, संसार देख्न पाउला मेरो बाबुले। सबैजना दाजुभाइ दिदीबहिनीहरूको फेरि यो भिडियो हेरेर मेरो बाबुलाई सहयोग गरिदिनु होला भन्ने मैले भन्छु।
यो देशका केही मन्त्री भ्रष्टाचार र कमिसनको करोडौं करोडको खेलमा प्रतिस्पर्धा गरिरहेको देखियो। सरकार नागरिकको रक्षा र जीवन बचाउनका लागि हो, तर त्यही सरकारका अङ्गहरू असहयोगी भएपछि जनताको के लाग्छ र? हो, यस्तै पीडामा हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू, गैंडाकोट नगरपालिका वडा नम्बर 13 की गौरी विश्वकर्मा।
अब दर्शकहरूले सबैजनाले मेरो बाबुलाई भिडियो हेरेर अनि सहायता दिनुभयो भने, केही सहयोग गर्नुभयो भने मेरो बाबुको केही जीवन आउन सक्छ।
गौरी विश्वकर्माको करण विश्वकर्मा एक्लो छोरा हो। भर्खरै 11 वर्षको लहलाउँदो उमेरमा छोरालाई 81 ब्रेन ट्युमर भएपछि उहाँको हरेक पल आँसु बगेर बितिरहेको छ।
के मेरो बाँच्न सक्ला, संसार देख्न पाउला मेरो बाबुले। सबैजना दाजुभाइ दिदीबहिनीहरूको फेरि यो भिडियो हेरेर मेरो बाबुलाई।
तिमलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि।
श्रीमान घर खर्च चलाउन विदेशिनुभयो। टिनको एक पाखो घरलाई अलि राम्रो बनाउने र दुई सन्तान नै मुटु मानेर जीवन जिउने उहाँको सपनामा यतिखेर ऐजेर पलाएको छ। उपचारका लागि भरतपुर हुँदै पाल्पादेखि काठमाडौँ चार्नुभयो, तर वीर अस्पतालका सरकारी डाक्टरहरूको व्यवहारले उहाँलाई अझै पनि सियोले घोचे झैँ घोच्छ। आखिर गरिबीलाई जसले पनि त हेप्दो रहेछ। डाक्टरले राम्रो परामर्श पनि नगरी पहिला लाखौँ पैसा लिएर आउनुहोस् अनि कुरा गर्नुहोस् यो भनेपछि कसको मन धुजा धुजा हुँदैन होला। बाबु उमेरका अन्य बालबालिका कक्षा 4 र 5 मा पढिरहँदा बाबु करणलाई पनि विद्यालय जान मन लाग्दछ, तर अहिले गौरी छोराको उपचारमा छटपटिनु भएको छ।
अब आर्थिक अवस्था त मेरो केही पनि छैन। सक्ने भए त एमआरआई पनि गर्न सक्थेँ होला मैले। एमआरआई पनि गर्ने पैसा मसँग भएन। 15बाट 10,000सम्म लाग्छ भन्नुभएको थियो उहाँहरूले। अनि मैले त्यही पनि गर्न सकेन। अनि बाबुलाई मैले फर्काएर यहाँ लिएर आएँ र समूहबाट जम्मा 10,000 लिएर गएको थिएँ। पैसा सिद्धियो, 7,000 एम्बुलेन्स भाडा। अनि त्यसमा मैले अब खान पर्यो।
कतिजना बालबालिका तपाईँको?
बाबुको मेरो एउटा नानी छ, एउटा बाबु छ।
बाबु यिनै हो?
बाबु यिनै हो।
नानी कतिमा पढ्यो?
नानी चाहिँ छ क्लासमा पढ्छ।
अनि बाबु पढाउनु भएन 11 भइसक्यो है।
पढेन। पढ्न एकदमै रहर गर्छ, झोला बोक्दै हिँड्दै गर्छ है। अनि स्कुलमा गएपछि पिट्दैलान् भनेर अनि त्यसमा मैले पठाएको छैन। अब दर्शकहरूले सबैजनाले मेरो बाबुलाई भिडियो हेरेर अनि सहायता दिनुभयो भने, केही सहयोग गर्नुभयो भने मेरो बाबुको केही जीवन आउन सक्छ। के मेरो
भएको 5 धुर जग्गा पनि बिक्री गरेर उपचार गर्न तयार गौरीलाई यति बेला सहयोगको खाँचो रहेको छ। सरकार करोडौं करोडमा खेल्दा भविष्यको कर्णधार यो बाबुको उपचार गरिदिए पनि त हुन्थ्यो, तर त्यस्तो छैन। त्यसैले देश तथा विदेशमा हुनुभएका नेपालीको सहयोगमा मात्रै बाबु जीवित हुन सक्ने भन्दै आमा, मामा सहित
अनि कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ बाबु बिरामी छ भन्ने चाहिँ?
यो बाबु बिरामी भएको त 1 गतेको दिन बमिट भएको थियो यो बाबुलाई।
स्थानीयले पनि सहयोगको अपील गर्नुभएको छ।
अनि मैले चाहिँ बाबुलाई चिसो लाग्यो होला भनेर तेल लसुन अनि
नरोइकन भन्नु
तताएर सेकेँ। अनि भोलिपल्ट पनि बाबुले बमिट गर्यो। अनि भुइँ नै सेतो भयो बाबुको, एकदम भुइँ नै सेतो हुने तरिकाले बमिट भयो बाबुको। अनि त्यस पछाडि मैले भेराबारी हस्पिटल लिएर गएँ। अनि औषधिहरू लिएर खिलाएँ के।
हजुर।
अनि 10 दिनमा आउनु भन्थ्यो, 10 दिनमा जान नपाउँदै राति बाबुलाई चाब्यो 19 गतेको दिनमा। अनि 20 गते भरतपुर हस्पिटल लिएर गएँ। अनि भर्ना गरेको, बाबुले आफै कपडा सपडा लाएर गएँ। अनि भरतपुर हस्पिटल गएपछि औषधि लिन पनि दाईहरू कोही पनि जानुभएको थिएन, म एक्लै गएको थिएँ। अनि हिन्डुल आफै गरेको बच्चा, माथिबाट तल, तलबाट माथिसम्म 3 दिनसम्म आफै गर्यो। अनि 20, 21, 22 गतेबाट बाबुको यो खुट्टा यो हात चलेन। एक भर्याङ झर्दा बित्तिकै बाबुको बन्डा भयो। अनि बन्डा भयो। त्यस पछाडि बोकेर माथि बोकेर तल गरेँ, औषधिहरू मैले चलाएँ। अनि झन् चाबे बाबुलाई, भित्र एकदम दही जस्तो सेतो आउँथ्यो बाबुको मुखबाट।
अनि त्यो औषधिको लागि गरिदिनुहोस् सर भन्दाखेरि तपाईँको औषधि राखिदिएको छ भने, अनि मैले चाहिँ कस्तो औषधि राखिदिनु भयो, बाबुको झन् फिच आउँदैछ, झन् नराम्रो हुँदैछ बाबुलाई भनेको, यो सुस्त हो, यो सुस्तलाई के भन्न सकिन्छ हाम्रो, तपाईँको यो पछाडि नै बाटोको आएको औषधि के अरे घाउ निको हुन्छ यसले भनेर अलि वास्ता पास्ता गर्नु भएन डाक्टर साहबहरूले पनि। अनि मैले दाईलाई बोलाएँ, दाई बाबुको अवस्था यस्तो छ भने दाईलाई फोन काटेर त्यहाँदेखि दाईसँग म सम्पर्कमा आइनँ। दाई र मेरो भाइ गए। अनि जाँदाखेरि बाबुको मैले बमिट थापिरहेको थिएँ, त्यो राति पनि एक बाटा जति बमिट भयो, रगतको बमिट भयो। उहाँहरूलाई देखाउँदाखेरि खासै वास्ता गर्नु भएन। अनि बालकान्तिमा लगेर जानु, भित्रबाट लाइट हालेर हेर्छन्, त्यहाँ बच्चाको डाक्टर छ भन्नुभयो उहाँहरूले, अनि पठाउनु भयो। उहाँ गएपछि सिटी स्क्यान गर्नु भन्नुभयो। अनि सिटी स्क्यान गर्दाखेरि बाबुको टाउकोमा मासु पलाएको निस्कियो। अनि निस्किँदाखेरि पहिला मलाई टिचिन जानुहोस् बाबु निको हुन्छ भनेको मान्छे न्युरो सर्जरीमा जानुहोस् भन्नुभयो। अनि म न्युरो सर्जरीमा गएँ। अनि उहाँहरूले भन्नुभयो, मलाई 5 मिनटको टाइम पनि दिन सक्नु भएन उहाँहरूले मलाई। तपाईँहरू पैसा लिएर आउनुहोस् न, तपाईँ एमआरआई गर्नुहोस् एक हप्ताको लाइनमा बसेर, अनि त्यस पछाडि पैसा लिएर आउनुहोस्, 5बाट 15सम्म लाग्छ, उपचार एकदम बढी खर्च लाग्छ, बाबु सक्सेस हुन पनि सक्छ नहुन पनि सक्छ, यो बच्चा त्यसै त सुस्त छ भने। अनि मसँग एमआरआई गर्ने पैसा थिएन।
बाबु पहिले सुस्त थिए सानैबाट कि बिरामी भएको?
भनाइमा चाहिँ सुस्त थियो, सबैलाई सोध्न सक्नुहुन्छ यहाँ बसेर। अहिले बाबु नाचेको भिडियो फोटो सहित हेर्न सक्नुहुन्छ, बाबु राम्रै थियो।
अनि खाना चाहिँ अहिले के खुवाउनु?
धेरै कोसिस गरिरहेको छु दालको पानी खिलाउनलाई, खाएको छैन। यो हात यो खुट्टा चल्दैन, यो हात यो खुट्टा चल्छ।
हजुर,
म म्याग्दीबाट झरेको, 5 भेग जग्गा किनेर बसेको हामी।
ए
अनि अब यो बाबु बिरामी भएको अवस्थाले गर्दाखेरि अनि म चाहिँ बाबुलाई उपचार यही जग्गा बेचेर पनि उपचार गर्न नसक्ने अवस्थामा भयो मेरो। यस्तो बाङ्गो भएर बस्न सक्छ, अनि कपडाको आर लगाएर बस्न सक्छ।
मेरो नाम दिलबहादुर हर्मे, म करणको मामा। उहाँले अब के भयो भने पहिला उल्टी आउँथ्यो होइन, हल्का सेतो फिँज आउँथ्यो, त्यसमा त्यो आउँदा आउँदै धेरै नै भइसक्यो। अनि सरकारी अस्पतालमा लगियो भरतपुरमा होइन, त्यहाँ ल्याएर भर्ना गरिसकेपछि अब त्यहाँ त्यति उपचारको मैले ऊ देखिनँ होइन। अब बिरामी अब हिँडेर गएको बिरामी अब सुटेको सुटै भए। त्यहाँदेखिबाट काठमाडौँ त्यहाँ भइसकेपछि अनि डाक्टरसित सल्लाह लिएर अनि के गर्ने कसो गर्ने भनेपछि तपाईँले लिएर जानुहोस् भनिसकेपछि हामी काठमाडौँ कान्तिमा लिएर गइयो। कान्तिमा लिएर गइसकेपछि अनि त्यहाँ भर्ना गरिसक्यो। त्यहाँ भर्ना गरे हल्का पानी खानी लागेको भए। अनि त्यहाँदेखिबाट अनि त्यहाँ कति 3 दिन 4 दिन समथिङ हामी बसियो। त्यहाँ 4 दिन बसिसकेपछि अनि त्यहाँनिर उसले कान्तिले पठाइदियो, वीर अस्पताल पठाइदियो। वीर अस्पतालले के भन्यो भने 5 लाखदेखि 15 लाखसम्म यति पैसा जम्मा गरेपछि अनि सिटी एक्सचेन्ज गरेर अनि बल्ल यहाँ 3-4 दिन 5-4 दिनभित्रमा यहाँ आऊ भने। त्यहाँ हामीसँग आर्थिक अवस्था त्यति थिएन। सङ्कलन धेरै नै भयो भने हामी डाइरेक्ट केरला तमिलनाडु लिएर जाने होइन, या के उहाँ हुन्छ या दिल्लीमा हुन्छ। अब त्यही अनुसारले अब धेरै पैसा भएन भने अब अलि थोरै भयो भने अब यहीँ अब मेडिकल कलेज हुन्छ या कहाँ हुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, बचाउन सक्ने नसक्ने त्यही अनुसारले हामीले उपचार गर्ने निर्णय गरे। सहयोगमा अब बाबुले अब एक त बिरामीले गर्दा पढ्न पाउनु भएको छैन होइन, र चाहिँ अब उनको नाजुक एकदमै घरको नाजुक पनि घर त देखिरहनु भएको छ, घर पनि यस्तै छ होइन। अब ऋण भएकै कारणले बुवा पनि यहाँ हुनुहुन्न, भर्खरै जानुभएको होइन। र चाहिँ अब हामीले अब जताततैबाट सहयोग जुटाइयो, तर पनि आर्थिक अवस्था कमजोर भएको कारणले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने हामी यो बाबुको लागि केही उपचार गर्न सकिन्छ कि भन्ने आशा गरेको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला र सहयोगमा हामी अवश्य तपाईँहरूको लागि पनि हामी खरा हुनेछौँ र हाम्रो लागि पनि तपाईँ खरा भइदिनु होला भन्ने आशा गर्दछु।
अहिले स्थानीय अनि स्थानीय सरकारले पनि केही सहयोग त गरेको छ, तर 15 देखि 20 लाख उपचार खर्च लाग्ने भनेपछि सहयोगको अपील गर्नुभएको हो।
मेरो नाम मिना सदाशङ्कर। उहाँले निवेदन ल्याउनु भएको थियो। हाम्रो यो समूह छ नेपाल सगरमाथा दलित समाज, अनि उहाँबाट हामीले उहाँलाई निवेदन अनुसार अहिलेको स्थितिले साह्रै नाजुक छ भनेर 10,000 उपलब्ध गराइदिउँ। अवस्था देखेपछि हरेकको मनमा आफ्नो छोराछोरी जस्तै गरेर सहयोग गरिदिनु हुन म आग्रह गर्दछु। सहयोग गरेर उहाँहरूलाई बचाइदिने, जीवनदान दिने हजुरहरूको ठुलो भूमिका हुनेछ।
मुख्य कुरा गैँडाकोट नगरपालिकाको स्थानीय तहको जनप्रतिनिधिको हैसियतले एउटा विशिष्ट खालको रोग लागेको एउटा बालकलाई तपाईँको चाहिँ मेरो वार्डबाट हुन सक्ने करण विश्वकर्माको लागि गैँडाकोट नगरपालिकामा भइपरि आउने शीर्षकबाट मेयर साहबले दिने एकद्वार प्रणाली छ। त्यस कारणले पनि मेयर साहबलाई मैले चिठी लेखिरहेको छु र मन्त्रालयलाई पनि निजको औषधि उपचार निःशुल्क गरिदिनुको निम्ति पनि आह्वान गरेर पत्रचार गरिसकेको छु र आम जनसमुदायलाई करण विश्वकर्माको विशेष रोग लागेको हुनाले उक्त बच्चाको जीवन रक्षाको लागि आम जनसमुदाय जो सहयोगी मन हुने आम जनसमुदाय जो राष्ट्रका सम्पूर्ण नेपाली नागरिकलाई म आह्वान गर्छु कि करण विश्वकर्माको जीवन रक्षाको लागि हाम्रो मन वचन कर्मले आफ्नो क्षमता अनुसार, दक्षता अनुसार विशिष्ट हैसियत आर्जन गर्ने, आर्थिक आय आर्जन गर्न सक्ने हुनुभएका सम्पूर्ण देशवासीलाई करण विश्वकर्माको जीवन रक्षाको लागि आर्थिक सहयोग गरिदिनुको निम्ति म अनुरोध गर्छु र नेपाल सरकारको स्वास्थ्य मन्त्रीज्यू भानुभक्त ढकालज्यूलाई पनि यसै मिडिया मार्फत जीवन रक्षाको लागि देशभरि भएका यस्ता बालबालिका, बालमैत्री, बालबालिका मैत्री राष्ट्र निर्माणको निम्ति स्वास्थ्य मन्त्रीज्यूले मलाई लाग्छ वैचारिक रूपमा पनि उहाँ बालबच्चाको पक्षमा र राष्ट्र निर्माणको पक्षमा उहाँ अहोरात्र खटेको व्यक्तिगत रूपमा पनि मैले उहाँलाई चिन्दछु भानुभक्त ढकाल। त्यस कारणले पनि मलाई लाग्छ उहाँले यो मिडिया सुन्नुभयो भने उहाँले पनि खोजबिन गरेर त्यो बच्चाको जीवन रक्षाको लागि आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ र स्वयं अहिलेको क्याबिनेट, प्रदेश सरकार, स्थानीय सरकार, तिनै तहका सरकारका विभिन्न मर्यादामा रहेर जनपदको भूमिमा काम गर्नुहुने जनप्रतिनिधिज्यूले पनि आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने खालको सहयोगको अपेक्षाको भावना व्यक्त गर्दै सम्पूर्णले उक्त बालक करण विश्वकर्मालाई जीवन रक्षाको लागि सहयोग गर्नको निम्ति मेरो व्यक्तिगत रूपमा पनि यहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र सहयोगको अपेक्षा गर्न चाहन्छु।
हामी सम्पूर्ण नेपालीले दिलैबाट एकजनाको सानो सहयोग गरे पनि त्यसले ठूलो खर्च जुट्न सक्दछ। तपाई एकजनाको सानो सहयोगले पनि सबै धेरै नेपालीबाट सहयोग भएपछि पक्कै बाबुको उपचार खर्च जुट्नेछ। भिडियो हेरेपछि बाबुको नाउँमा रहेको तलको खातामा सिधै रकम जम्मा गर्न सक्नुहुनेछ भने निम्न टेलिफोनमा सम्पर्क गरिदिन पनि उहाँहरूको विनम्र आग्रह रहेको छ। यो बाबुको जीवन बचाउन तपाई हामी सबै लागौँ, एउटा नेपालीको पहिचानको शिर ठाडो बनाऊ, बाबुको सुन्दर भविष्यको रक्षा गरिदेऊ।